ओए अर्काका बुढा, अर्काका बुढी, अर्काका बोयफ्रेन्ड, अर्काका गर्लफ्रेन्डहरू हेर्नुहोस् है, हेर्नुहोस् बगैँचामा फुल, राता पहेँला फुलहरू फुलेर रहेछन् यार, कस्तो राम्रो फुलेर रहेछ है बगैँचामा फुल। हेर्नुहोस् त, यस्तो राम्रो बगैँचामा कति राम्रा राम्रा पुतलीहरू पनि आएको होलान्।
Amazing!
तर यार पुतलीभरि म हेर्दिनँ यार, अरूको बगैँचामा पुतली हेर्नुहुन्न के, फुलभरि मैले हेरिहालेँ। हेर्नुहोस् अर्काको बुढा, अर्काको बुढी, अर्काको बोयफ्रेन्ड, अर्काको गर्लफ्रेन्डहरू। तपाईँहरूले पनि चाहिँ यसरी चाहिँ फुलभरि हेर्नु होला, केही भएन। त्यो फुलबारीमा, अरूको फुलबारीमा चाहिँ बगैँचामा चाहिँ त्यहाँ पुतलीहरू छन् कि छैनन् त्यो चाहिँ देखा पनि नभन्नु होला, हेर्दा पनि नहेर्नु होला। अरूको घरमा चाहिँ घन्टी पनि देखा पनि नभन्नु होला है। चाहिँ आफ्नो घरमा जो घन्टी छ, आफ्नो चाहिँ जो चाहिँ बगैँचामा जस्ता जस्ता पुतली छन् त्यही हेर्नु होला है। अरूको बगैँचामा सतरङ्गी चाहिँ पुतली भयो भने चाहिँ आफूलाई के काम लाग्यो होइन। अरू घरमा चाहिँ हिरा मोती सुन चाँदीका होइन साना ठुला चाहिँ जस्ता भयो भने चाहिँ घन्टी के काम लाग्यो होइन। त्यही भन्न चाहेँ मैले। म चाहिँ मेरै बगैँचाको फुलको चाहिँ उब्रो आएको चाहिँ पुतलीहरू हेर्छु, आफ्नै घरको चाहिँ घन्टीहरू चाहिँ हेर्छु है। मैले चाहिँ अरूको चाहिँ घन्टी, अर्को चाहिँ बगैँचाको पुतली देखा भनेर भन्दैन है। कुरो चाहिँ साफ।
Amazing!
ओहो, त्यो बगैँचामा चाहिँ फुलहरू त राता पहेँला फुलेकै रहेछन्, तर यार म हेर्दैन होला। त्यो चाहिँ पुतलीहरू पनि आफ्नो बगैँचामा जस्तो छन् त्यस्तै पुतली हेर्ने। त्यो अरूको बगैँचामा चाहिँ हजारौँ कलरका पुतली होलान्, हजारौँ चाहिँ भेराइटीका पुतली होलान्, त्यतातिर नहेर्ने साथीहरू। त्यो पुतली हेर्ने, त्यो चाहिँ घन्टी हेर्ने गर्दाखेरि धेरै मान्छेको चाहिँ ज्यान गइसकेको छ। धेरै मान्छेले चाहिँ आफ्नो चाहिँ घरबार विहीन भइसकेका छन्। अचेलको जमाना त्यस्तै छ के। मैले धेरै सोसल नेटवर्कहरूमा हेरेँ, हेर्दाखेरि एक पक्षले भने हुन्छ, ए तेरो बगैँचामा कस्तो छ पुतली देखा भन्छ। एउटाले भन्छ, ए तेरो घरमा चाहिँ घन्टी कस्तो छ देखा त हेर भन्छ। आखिर घन्टी र पुतली उही हो, सबैलाई थाहा छ, किन हेरिरहनु पर्यो अरूको? त्यही भएर चाहिँ अरूको घन्टी हेर्ने, अरूको पुतली हेर्ने त्यो काम नगरौँ साथीहरू। अर्काको बुढा, अर्काको बुढी, अर्काको बोयफ्रेन्ड, अर्काको गर्लफ्रेन्डहरू आफ्नै घन्टी घरमा जस्तो छ त्यही हेरौँ। आफ्नो चाहिँ बगैँचामा जस्तो पुतली छ त्यस्तैमा शान्त हौँ, त्यसैमा चाहिँ चित्त बुझाउँ। त्यो चाहिँ अरूको चाहिँ बगैँचाको ए घन्टी देखा पुतली देखा भनेर चाहिँ त्यसरी नभनौँ। अझ चाहिँ यस्तो छ जमाना। तपाईँहरू चाहिँ आफ्नो बगैँचाको पुतली देखाइदिनु भयो भने त्यसले चाहिँ फोटो खिचेर त्यो पुतलीको संसारलाई देखाइदिन्छ होइन। तपाईँको घरमा घन्टीलाई चाहिँ तपाईँहरूले देखाउनु भयो भने त्यो घन्टीको फोटो खिचेर त्यो चाहिँ संसारभरि चाहिँ सर्वस्व पारिदिन्छ। त्यहाँबाट अब आफ्नो घरको चाहिँ घन्टी देख्यो, आफ्नो चाहिँ बगैँचाको पुतली देख्यो भनेर चाहिँ अब तपाईँ हामी जस्ता सयौँ युवाहरू कति चाहिँ घरबारविहीन भइसकेका छन्, कति चाहिँ आफ्नो चाहिँ ज्यान गुमाइसकेका छन्। त्यही भएर बड्डा हो, आफूलाई आफ्नो ज्यान प्यारै हुन्छ। त्यही भएर मलाई मेरो ज्यान प्यारो छ, ज्यान गुमाउनु छैन होइन। मैले कसैको बगैँचामा पुतली पनि हेर्दैन। अहिले त्यहाँ फुल फुलेको रहेछ, त्यो भरि हेरेँ मैले होइन। त्यस्तै फुल अरूको बगैँचामा चाहिँ हेर्दाखेरि चाहिँ पुतली देखा भनेर कसैले पनि भुलेर नभन्नुहोस्, घन्टी देखा पनि कसैले नभन्नुहोस्। यो चाहिँ कुरो गम्भीर छ, बुझ्नु होला है। अचेलको चाहिँ तपाईँहरूको चाहिँ यो सोसल नेटवर्कको कारण तपाईँहरूको चाहिँ बगैँचाको पुतली, तपाईँको चाहिँ घरको घन्टीहरू एक दिन भाइरल भयो भनेपछि त्यसले चाहिँ ठुलो रूप नल्याओस्, त्यो भन्न चाहे। कुरो चाहिँ गहिरो छ, गम्भीर छ, बुझेर राम्रोसँग मेरो कुरो ध्यानसँग सुन्नुहोला। मेरो विचार कस्तो लाग्यो तपाईँहरूले भन्नुहोला। म त यार हेर्दैन यार, त्यो अरूको बगैँचामा चाहिँ हजारौँ कलरको पुतली आए पनि त्यो चाहिँ नमस्कार देखाउनु लाग्यो भने नदेखा, मलाई देख्नु छैन। मेरो बगैँचामा मेरो पुतली ठिक छ भन्छु। मेरो घरमाको घन्टी मेरो चाहिँ राम्रो छ, चाहे सानो होस् चाहे ठुलो होस्, चाहे चाहिँ बजोस् नबजोस्, आफ्नै घरको घन्टीलाई म चाहिँ बरु त्यसलाई चाहिँ साफसफा गरेर बज्दैन भने पनि त्यसलाई बज्ने गराउने बरु होइन। त्यो अरूको घरमा जस्तो सुकै त्यो सुन चाँदी हिरा मोतीकै घन्टी किन नहोस् त्यो नहेर्ने। अरूको चाहिँ बगैँचामा चाहिँ जति किसिमका चाहिँ पुतलीहरू हुन् चाहिँ नहेर्ने। हेर्नुहोस् साथीहरू, त्यो चाहिँ बानी नराम्रो हो। त्यो बानीले चाहिँ ज्यान जान सक्छ, ज्यान लिन सक्छ। त्यही भन्न चाहेँ। बाई।